Hi everyone, welcome सबैलाई मेरो नयाँ भ्लगमा। मेरो यो नयाँ भ्लग चाहिँ होइन ल, यो भ्लग चाहिँ मेरो पोहोरको साल हो। अनि हजुरहरूलाई थाहै छ होइन म कस्तो खालको भ्लगर हो भनेर। ए मैले त नामै भन्न बिर्सेछु, म एल्जिना चामलिङ राई। म पनि भ्लग गर्न मन पराउने व्यक्ति हो। तर मैले भ्लग बनाउँदाखेरि चाहिँ हेर्नु न कस्तो हुन्छ भने नि, यो भ्लग चाहिँ पोहोरको होइन। यो भ्लगमा भएको व्यक्तिहरू सायद मेरो बहिनी छैन होइन, बहिनीको चाहिँ निधन भइसकेको छ, एउटा बहिनी चाहिँ रसिताको चाहिँ होइन। तर यो भ्लग चाहिँ मेरो अहिलेसम्म मैले हालेको थिइनँ कि, किनभने म कस्तो खालको भ्लगर भनेर हजुरहरूलाई थाहै छ होला, जो जसले हेर्नुहुन्छ होइन। हेर्न त खासै कसैले हेर्नुहुन्न होला मेरो भ्लग, तर यो भ्लग चाहिँ कस्तो हो भने नि, अब यो मैले केक, म चाहिँ फेरि आफै यो हरेक कुराहरू गर्ने मान्छे हो कि, मतलब हरेक कुराहरू गर्न खोज्छु तर पर्फेक्टली आउँदैन के पनि म गर्न सक्दिनँ भने होइन। मलाई जे जे मन लाग्छ त्यो मैले गर्नुपर्छ र गरेरै छोड्छु पनि होइन। अनि यो चाहिँ मेरो बहिनी र मेरो दादाको बर्थडे हो होइन। मेरो छ्यामाको छोरी सुम्निमा र मेरो आफ्नै माइला दादाको बर्थडे हो, एकै दिन पर्छ, आजकै दिन होइन, मङ्सिर 12 गतेको दिन चाहिँ मेरो दादा र बहिनीको एकै दिन जन्मदिन पर्छ होइन। अनि मैले मेरो बर्थडेमा मैले आफैले केक बनाएर मेरो आफ्नो बर्थडे गरेको थिएँ नि त। अनि सो त्यही भएर मैले दादाहरूको लागि पनि गर्न चाहिँ खोजेको थिएँ। अनि केक रेडी गर्दै गरेको अवस्था हो यो चाहिँ होइन। यसमा चाहिँ मेरो भाइ बहिनीहरू एकदमै धेरै छन् होइन। अनि यहाँ अङ्कल आन्टीहरू पनि हुनुहुन्छ। अनि सानो सानो पार्टी गरिदिउँ न त भनेर। अनि यो देखिराखेको चाहिँ अर्ग्यानिक खालको झिरझिरे बनाउनु खोजेको कि मैले चाहिँ यो के भने ढोरको के हुन्छ नि, मकैको ढोरको बनाएको हो। अनि यो देखिरहेको यो फोरी फोरी टाइपको चञ्चले चुलबुले छ नि, यो चाहिँ मेरो जुन बर्थडे बोयको छोरा हो ल, मेरो चाहिँ माइला दादाको छोरा हो। अनि ऊ चाहिँ एकदमै ह्याप्पी बर्थडे टु you भनेर भनिरहेछ होइन। अनि चञ्चले छ कि एकदमै नटखटे चञ्चले प्यारे मुटुको टुक्रा हो जो होइन। अनि हजुरहरूलाई म के भन्दै थिएँ अरे, म त के भन्नु भनेर आउँछु कि तर के भनेर जान्छु होइन। सो हजुरहरूलाई थाहै छ म कस्तो खालको भ्लगर हो अनि हजुरहरू कस्तो खालको सब्सक्राइबर हो भनेर। मेरो चाहिँ खासमा के हुन्छ भने, म चाहिँ कस्तो खालको भ्लगर हो भने अरूको मोबाइल एकछिन देऊ न भन्ने, अनि त्यसपछि किन भनेर मागेपछि मेरो भ्लग सब्सक्राइब गरिदेऊ न भनेर होइन, जबरजस्ती हुन्छ नि। अनि सब्सक्राइबरहरू पनि त्यस्तै खालको हुनुहुन्छ क्या होइन, अँ भनेर दिनुहुन्छ। अनि त्यसपछि एकछिन सब्सक्राइब गर्नुहुन्छ, मैले गर्छु। अनि सब्सक्राइब गरिसकेपछि आफै आफ्नो भिडियोहरू लाइक गर्छु एक दुईवटा जति सक्छु। अनि त्यसपछि पछि गएपछि फेरि तपाईँहरूले फेरि अनसब्सक्राइब गरिदिइहाल्नुहुन्छ। अनि सोध्नुहुन्छ, सबैजनाले मलाई मेन्सन गरिराख्नु भएको थियो के भने, ओइ साथी तिम्रो मलाई जबरजस्ती गर्नु लागेको भ्लग के हुँदैछ, तिम्रो भ्लगर के युट्युब च्यानलको पैसा आउनु थाल्यो भने, तिमीले त मेरो भिडियो हेर्दैनौ साथी, कसले मेरो भिडियो हेर्ने र मैले मोनिटाइज गरेर मैले पैसा कमाउने भन न होइन। अनि त्यसपछि एकदमै रमाइलो भएको थियो, जे होस् यो बर्थडेको दिन रमाइलो भएको थियो। तर आज चाहिँ म चाहिँ जापानमा छु अनि मेरो दादाहरू नेपालमा हुनुहुन्छ, दादा र बहिनी चाहिँ। अनि फुच्चु चाहिँ, यो फुच्चु चाहिँ नि अहिले पढ्ने भइसकेको छ है, स्कुल पढ्ने भइसकेको छ। त्यति बेला चाहिँ स्कुल लागेको थिएन, उसको मुख पनि राम्रो लागेको थिएन, त्यही पनि अहिले चाहिँ ऊ स्कुल जाने भइसकेको छ। अनि कुरा आयो यो भिडियो चाहिँ किन नहालेको पोहोर र अहिले हाल्दैछु भन्दाखेरि चाहिँ म त्यस्तो जाँगरिलो व्यक्ति हो कि मलाई यो भिडियो एडिट गर्न जो मनै लाग्दैन होइन। मैले कति मसँग भिडियोहरू छ होइन, बहिनीहरू कतिजनाले त संसारै छोडेर गइसक्यो मेरो भाइ बहिनीले। म आज हाँसेर भिडियो बनाइरहेको छु किनभने म एकदमै अब खुसी हुन सिकिरहेको छु नि त, म खुसी हुनुपर्छ, आफैले आफूले खुसी बनाउनुपर्छ भनेर म खुसी हुन थालेको मान्छे हो कि, त्यो भएर म हाँसी हाँसी भिडियो बनाउँछु। अनि त्यसपछि यो चाहिँ झिरझिरे जुन छ, यो झिरझिरे चाहिँ हो यसरी बनाएर मैले चाहिँ बल्छ होला, मस्त बल्छ होला भनेको, तर नबल्दो रहेछ। अनि हेर्नु न मेरो दादा फेरि कस्तो हुनुहुन्छ भने नि, उसको छोरा त्यहाँ साइडमा छ, उसको छोरा भन्दा पनि ऊ चञ्चले र ऊ नटखटे छ क्या होइन। मेरो दादाहरू चाहिँ तिनजना दादाहरूमध्ये मेरो माइला दादाहरू हो उहाँ चाहिँ। अनि मेरो कान्छा दादा चाहिँ अब 10-12 वर्षै भइसक्यो बाहिरको बाहिर होइन, विदेशको विदेशमा हुनुहुन्छ। अनि अहिले चाहिँ हाल चाहिँ म पनि विदेशमै छु। अनि हाम्रो माइला दादा चाहिँ घरमा हुनुहुन्छ अनि जेठा दादा पनि विदेशमै हुनुहुन्छ होइन। अनि यति बेला चाहिँ सबैजना आइसक्नु भएको थियो। मैले अब हाम्रो गाउँमा त आन्टीहरू हुनुहुन्छ नि त, सबैजना आन्टी होइन काकीहरू हुनुहुन्छ। अब फेरि मोडर्न भएर आन्टी भन्यो भने होला, काकीहरू हुनुहुन्छ, भाउजूहरू आउनुभएको छ। अनि मैले बोलाएको छु क्या उहाँहरूलाई चाहिँ। अनि हामी चाहिँ फेरि एकदमै गाउँ भनेको चाहिँ एकदमै राम्रो ठाउँ हो क्या। मलाई चाहिँ एकदमै गाउँ मनपर्छ, किनभने गाउँमा भनेको एकअर्काको होइन।
ऊ भइन्छ नि त एकअर्कामा कसरी गर्ने, के गर्ने, कस्तो हुन्छ, दुःख सुख सबैमा पर्दाखेरि मर्दा पर्दा सबैमा काम लागिन्छ नि त, छरछिमेक सब भनेको। त्यही भएर मलाई गाउँ मनपर्छ। अनि त्यो बियर थियो नि, अनि त्यो बियर चाहिँ यसरी गरिदिएको, स्प्रे गरिदिएको। मेरो बर्थडेको बेलामा चाहिँ ड्यु गर्न खोजेको, ड्युले त भ्वात्तै मेरोमा लागेको थियो। अनि योपालि चाहिँ जस राम्रै भयो होइन। अनि anyway, happy birthday to you, happy birthday to dear दादा, ह्याप्पी बर्थडे टु you बहिनी। ल दुईजनालाई चाहिँ बर्थडे पनि मैले विस गरिदिइसकेको छु। अनि यो भ्लग चाहिँ मैले आज विस गरिरहेको छु, आज लगाइरहेको छु होइन। अनि त्यही हो, मैले एक्सप्लेन गरिहालेँ म कस्तो खालको भ्लगर हो भनेर। अनि हजुरहरूले पनि याद गरिसक्नुभयो होला म कस्तो खालको भ्लगर भनेर। अनि मलाई किन हो किन जाँगरै चल्दैन कि, मलाई लगाउनै मन लाग्दैन। अनि बल्ल बल्ल लगायो अनि भ्युज नै आउन्न होइन, झन् रिस उठ्छ क्या, 1 लाइक 2 लाइक त झ्याम्मै आइहाल्छ कि फेरि होइन। म त्यस्तो भ्लगर हो नि त, खतरा भाइरल भइहाल्छु फेरि म। अनि 10 भ्युज जति त आइहाल्छ, त्यो आफैले जबरजस्ती अर्काको मोबाइल तानेर भए पनि 10 भ्युज 20 भ्युज त मैले ल्याइहाल्छु होइन। अनि अहिले केक काटेर खुवाउने चाहिँ मेरो छ्यामा, अनि अहिले अब खुवाउनु लाग्नुभएको चाहिँ उहाँ चाहिँ मेरो मम्मी होइन, उहाँले पाउनु भएको होइन छोरा। अनि त्यही भएर मैले चाहिँ जिस्काइरहेको छु। अनि त्यसपछि यताउति त्यही हो। अनि जे होस् रमाइलो भएको थियो, तर योपालि चाहिँ म सँगै हुन सकिनँ। अनि मैले तपाईँहरूको लागि, तिमीहरूको लागि केक बनाउन सकिनँ। अनि फुच्चे हेर्नु न, ऊ बर्थडे बोयको छोरा कति खुसी छ है, बाउको भन्दा धेरै बुद्धि छ कि फेरि सानो बच्चाको चाहिँ। अनि बाबा चाहिँ बरु बच्चा जस्तै छ। अनि म यहाँनिर छु, हेर्नु न, यो सबैभन्दा नराम्री पुकुली पोक्चुली चाहिँ मै हो है। अनि त्यसपछि मैले पनि केक काटेर खुवाउने निर्णय गरेको छु। अनि त्यसपछि अब अनि दिदीबहिनीको छोराछोरी कसरी सँगै भन्ने कुरा कतिजनालाई त थाहा छ, अनि कतिजनालाई थाहा नहुन सक्छ। मेरो मम्मी चाहिँ बिहा गरेर हाम्रो घरमा आउनुभयो होइन। अनि आउनु भइसकेपछि म जन्मिएँ, म कान्छी छोरी होइन। उहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ। मेरो बाबा चाहिँ अहिले 80 वर्ष पुग्न लाग्नुभयो, तर स्टिल मेरो बाबा कति हेल्दी हुनुहुन्छ होइन। तर अहिले बाबालाई अलिक रोग लागेको भनेको चाहिँ 2-4 वर्ष भयो, तर मेरो बाबा एकदमै हेल्दी होइन, एकदमै काम गर्नु खोज्ने व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ। अनि त्यही हो होइन, हामीले चाहिँ बर्थडे यसरी नै सानोतिनो बर्थडे गरेको थियौँ, एकदमै रमाइलो भएको थियो त्यो पल होइन, त्यो पलहरू बिर्सन सक्दिनँ। अनि मेरो भाइ बहिनीहरू जतिजना हुनुहुन्छ, काका काकी दाजु भाउजू सबैजनालाई सम्झेको छु। अनि फेरि पनि ह्याप्पी बर्थडे भन्दै बिदा हुन्छु ल, हस्, बाई बाई।